कर्णाली प्रदेशमा 2080 सालमा सोधिएको विज्ञान तथा प्रविधि विषयको एसईईको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा, पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। खण्ड क, क्वेसन नम्बर 1, तलका प्रश्नहरूको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस्। मार्क्स 10 इन्टु 1 बराबर 10। ए, नेटवर्क अथवा इन्टरनेटको सक्रिय प्रयोग गर्ने व्यक्तिलाई के भनिन्छ? 1 नागरिक, 2 अनलाइन व्यवस्थापक, 3 अडियो भिडियो सम्पादक, 4 नेटिजन। बी, तलका मध्ये मानव जातिमा हुने डिप्लोइड क्रोमोजोम सङ्ख्या कुन चाहिँ हो? 1 46, 2 32, 3 23, 4 12। सी, मुटुको कुन भागले फोक्सोबाट अक्सिजनयुक्त रगत प्राप्त गर्दछ? 1 दायाँ अरिकल, 2 बायाँ अरिकल, 3 दायाँ भेन्ट्रिकल, 4 बायाँ भेन्ट्रिकल। डी, चित्रमा दिएको आधारमा अणुहरूको औसत गतिशक्ति कति हुन्छ? 1 16 joule, 2 8 joule, 3 3.2 joule, 4 2.2 joule. E, दिएका तत्त्वहरूमध्ये कुन जोडी सङ्क्रमण तत्त्वहरूको हो? 1 लिथियम र पारो, 2 सोडियम र एल्युमिनियम, 3 म्याग्नेसियम र क्रिप्टन, 4 फलाम र तामा। एफ, इथेनमा भएको एउटा हाइड्रोजनलाई हाइड्रोक्साइड ग्रुपले विस्थापन गर्दा कुन यौगिक बन्छ? 1 ethane, 2 ethyne, 3 ethanol, 4 ethene. G, दिएका जोडामध्ये कुन जोडा सही छ? कर्मी मौरीको उमेर पी 1 देखि 3 दिन, क्यू 4 देखि 6 दिन, आर 7 देखि 11 दिन, एस 12 देखि 17 दिन। कार्य 1 रोयल जेलीको उत्पादन, 2 घारको कोठा सफा राख्ने, 3 मैन ग्रन्थीको विकास, 4 लार्भालाई मह र कुट खुवाउने feeding. Option 1 P2 Q3 R4 S1, 2 P2 Q4 R3 S1, 3 P2 Q3 R1 S4, 4 P2 Q4 R1 S3। H, यदि कुनै वस्तुको तौल पृथ्वीको सतहमा 150 न्युटन छ भने उक्त वस्तुको तौल चन्द्रमाको सतहमा कति होला? 1 20 newton, 2 25 newton, 3 30 newton, 4 35 newton. I, दिएका चित्रमा पूर्ण डिजिटल च्यानल बन्नका लागि एमा कस्तो सिग्नल हुनुपर्छ? 1 modulating signal, 2 modulated signal, 3 carrier signal, 4 electrical signal. J, पास्कलको नियमका बारेमा एउटा तथ्य र दुईवटा कथनहरू दिएका छन्। तथ्य: कुनै बन्द भाँडोमा रहेको तरललाई एकातिरबाट चाप दिँदा उक्त चाप चारैतिर समान रूपले प्रसारित हुन्छ। कथन ए, यो नियम पनडुब्बीको कार्यविधिमा प्रयोग हुन्छ। बी, यो नियम चार पाङ्ग्रे वाहनहरूको ब्रेकिङ प्रणालीमा प्रयोग हुन्छ भने 1 तथ्य र दुवै कथनहरू सही छन्। 2 तथ्य सही छ तर दुवै कथनहरू गलत छन्। 3 तथ्य र कथन 1 सही छन् तर कथन 2 गलत छ। 4 तथ्य र कथन 2 सही छन् तर कथन 1 गलत छ। खण्ड ख, क्वेसन नम्बर 2, तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। मार्क्स 9 इन्टु 1 बराबर 9। ए, डब्लुबिसीको पुरा रूप लेख्नुहोस्। बी, प्रयोगशाला थर्मोमिटरमा कुन थर्मोमेट्रिक तरल पदार्थ प्रयोग हुन्छ? सी, ब्रह्माण्ड फैलिरहेको छ भन्ने कुरा कसरी भन्न सकिन्छ? डी, तल दिएको रासायनिक समीकरण कुन प्रकारको रासायनिक प्रतिक्रिया हो? Zn plus 2HCl implies ZnCl2 plus H2। E, साबुनभन्दा डिटर्जेन्टलाई बढी प्रदूषक मानिन्छ किन? एफ, युरियाको औद्योगिक उत्पादन गर्ने प्रक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस्। जी, दिएका जनावरहरूलाई शारीरिक बनावटको जटिलता बढ्दै गएको क्रममा मिलाएर राख्नुहोस्। समुद्री घोडा, हात्ती, सर्प, हाइला, सुगा। एच, यदि कुनै चस्माको लेन्सको सामर्थ्य -3D छ भने त्यस चस्माको लेन्सको केन्द्रीकरण दूरी कति होला? आई, सँगै दिएको चित्रमा प्रकाशको आवर्तनको चित्र देखाइएको छ। यस चित्रलाई पूर्ण आन्तरिक परावर्तन देखाउने गरी पुरा गर्नुहोस्। खण्ड ग, क्वेसन नम्बर 3, तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। मार्क्स 14 इन्टु 2 बराबर 28। क्वेसन नम्बर 3, कर्मी मौरीको पहिचान गर्ने कुनै दुईवटा आधारहरू लेख्नुहोस्। क्वेसन नम्बर 4, जडीबुटी भनेको के हो? हिमालमा पाइने कुनै एउटा जडीबुटीको नाम लेख्नुहोस्। क्वेसन नम्बर 5, नेटिजनसिपले तपाईँको अध्ययन कार्यलाई कसरी सहयोग गर्छ? कुनै दुईवटा बुँदाहरू लेख्नुहोस्। क्वेसन नम्बर 6, उभयचर र सरीसृप बीच कुनै दुई फरकहरू लेख्नुहोस्। क्वेसन नम्बर 7, अटोसोम र सेक्स क्रोमोजोममा कुनै दुईवटा फरकहरू लेख्नुहोस्। क्वेसन नम्बर 8, पानीमा तैरिरहने वस्तुले विस्थापन गर्ने पानीको तौल उक्त वस्तुको तौलसँग बराबर हुन्छ। चित्रको सहायताले पुष्टि गर्नुहोस्। क्वेसन नम्बर 9, गुरुत्वाकर्षण बल नभएको भए ताराहरूको जन्म र मृत्यु असम्भव थियो। दुईवटा बुँदाको आधारमा यस भनाइको पुष्टि गर्नुहोस्। क्वेसन नम्बर 10, अल्युमिनियम र फिक्का हाइड्रोक्लोरिक अम्लबीच हुने रासायनिक प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस्। क्वेसन नम्बर 11, यदि धाउबाट धातुको प्रशोधन गर्दा निम्नलिखित काम गर्नु पर्यो भने कुन विधि प्रयोग गर्न सकिन्छ? 1. धाउलाई धातुको अक्साइडमा परिवर्तन गर्न। 2. धाउबाट हाइड्रोफिलिक र हाइड्रोफोबिक पदार्थ छुट्याउन। क्वेसन नम्बर 12, दुईजना व्यक्तिहरूले एउटै धाराको पानी उपयोग गरी लुगा धुँदा व्यक्ति एले साबुन र तातो पानी उमालेर र व्यक्ति बीले डिटर्जेन्ट र चिसो पानी प्रयोग गरेको पाइयो। व्यक्ति एले लुगा धुन तातो पानी तथा व्यक्ति बीले डिटर्जेन्ट प्रयोग गर्नुका कुनै एक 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 कारणहरू लेख्नुहोस्। क्वेसन नम्बर 13, एम्फियोक्सस सब फाइलम सेफालोकोडेटामा पर्ने एउटा जनावर हो। यसले फाइलम भर्टिब्रेटा र क्रम विकाससँग कसरी सम्बन्ध देखाउँछ? प्रत्येकको एक एक बुँदा लेख्नुहोस्। क्वेसन नम्बर 14, दिएको ग्राफमा केही पदार्थ र तिनको 1 केजी पिण्डको विशिष्ट तापधारण क्षमता जुल पर केजी डिग्री सेन्टिग्रेडमा देखाइएको छ। यदि पदार्थ बीको 1 केजी पिण्डमा तापक्रम 10 डिग्री सेन्टिग्रेडदेखि 50 डिग्री सेन्टिग्रेडसम्म पुर्याउन आवश्यक पर्ने ताप शक्ति र पदार्थ सीको 1 केजी पिण्डमा दिइयो भने त्यसको तापक्रममा हुने परिवर्तन हिसाब गर्नुहोस्। क्वेसन नम्बर 15, कुनै ग्यास रहेको ग्यास जारमा धातुको बलिरहेको रिबनलाई लग्दा कालो र सेतो धुलो पदार्थ देखियो। सेतो पदार्थलाई पेटमा अम्लीयपन बढी भएको बिरामीलाई औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। 1. सेतो पदार्थलाई पानीमा घुलाउँदा के हुन्छ? सन्तुलित समीकरण लेख्नुहोस्। 2. उक्त घोलले पेटको अम्लीयपन घटाउन कसरी मद्दत गर्छ? क्वेसन नम्बर 16, सँगैको तालिकामा एक किसिमको हाइड्रोकार्बनको होमोलोगस श्रृङ्खलाको एउटा उदाहरण दिएको छ, जहाँ क्रम सङ्ख्या 2 र 3 मा क्रमशः वास्तविक यौगिकको सट्टा यक्स र वाइ दिएका छन् भने 1. यक्समा रहेको एउटा हाइड्रोजन परमाणुलाई OH ले विस्थापित गर्दा बन्ने यौगिकको अणु संरचना लेख्नुहोस्। 2. वाइको अणुमा रहेका कुनै दुईवटा सँगैका कार्बनबाट एक एकवटा हाइड्रोजन परमाणु निकाल्दा बन्ने यौगिकको संरचना सूत्र लेख्नुहोस्। खण्ड ग, तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। मार्क्स 7 × 4 बराबर 28। क्वेसन नम्बर 17, पेरियोडिक तालिकाको परिभाषा र आधुनिक पेरियोडिक नियमहरू लेख्नुहोस्। आधुनिक पेरियोडिक तालिकाको अल्काली धातु र हेलोजनलाई कुन समूहमा राखिएको छ? क्वेसन नम्बर 18, what तत्जन्य एकाइ हो भन्ने कुरालाई सम्बन्धित आधारभूत एकाइहरूको सम्बन्ध देखाउने गरी प्रमाणित गर्नुहोस्। S equal to UT square plus half AT स्क्वायरमा एकाइगत एकरूपता भए नभएको जाँच्नुहोस्। क्वेसन नम्बर 19, चित्रमा विद्यार्थी ए र बी को आँखाका कमजोरी देखाइएका छन्। 1. तीमध्ये अन्तिम बेन्चमा बस्दा लेख्ने पाटीका अक्षरहरू कसले पढ्न सक्छन्? 2. ए र बी को आँखाका कमजोरीको कारणका आधारमा कुनै दुई बुँदामा फरक लेख्नुहोस्। 3. आँखा बी को कमजोरीको निराकरणका किरण रेखाचित्र खिच्नुहोस्। क्वेसन नम्बर 20, सँगै दिएका चित्रहरूले मुख्य दुई रक्तनलीहरू देखाउँछन्। यिनीहरूले शरीरका विभिन्न भागहरूमा रक्त पुर्याउँछन् भने 1. त्यस रक्तनलीको पहिचान गर्नुहोस् जसमा भल्भ हुँदैन र त्यो फोक्सो बाहेकका अङ्गहरूसँग सम्बन्धित छ। 2. तीमध्येको कुन रक्तनलीमा रक्त प्रवाहमा बाधा भई हृदयघात हुन्छ? 2. पल्मोनरी रक्त सञ्चारलाई आधार मानी यी दुई नलीहरूमा दुईवटा फरकहरू लेख्नुहोस्। क्वेसन नम्बर 21, धनगढीको एउटा चार्ज स्टेसनमा 12 भोल्टको ब्याट्री भएको रिक्सा चार्जमा राखिएको छ। प्राइमेरी फन्का 550 भएको उक्त ट्रान्सफर्मर 220 भोल्ट एसीको लाइनमा जडान गरिएको छ भने 1. ट्रान्सफर्मरमा सेकेन्डरी फन्काको गणना गर्नुहोस्। 2. रिक्साको चार्जमा प्रयोग भएको ट्रान्सफर्मर कुन प्रकारको हो? यो ट्रान्सफर्मर र पावर हाउसमा प्रयोग गरिने ट्रान्सफर्मरको कुनै एउटा भिन्नता लेख्नुहोस्। क्वेसन नम्बर 22, चित्रमा फरक फरक दुई किसिमको कोष विभाजनका एउटै अवस्थाहरू देखाएका छन्। यदि माउ कोषको चारवटा क्रोमोजोम थिए भने 1. तीमध्ये कुनले ग्यामेटको निर्माण गर्न सक्छ? 2. तीमध्ये कुनले माउ कोषको जस्तै गुण भएका कोषहरू बनाउँछ? 3. चित्रमा ए को कुनै एउटा महत्त्व लेख्नुहोस्। एसईई सम्बन्धी जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist SEE material and question पेपरमा गई खोज्नुहोला र आफ्नो विषयको राम्रोसँग तयारी गरी इक्जाम राम्रोसँग दिनुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला, त्यसलाई फुलफिल गर्ने काम म गर्दै जानेछु। धन्यवाद।